आज कति समयपछि हजुरहरू भेटिनु भयो आज?
म आज यो भाइसँग करिब करिब यो 34 वर्ष भयो जस्तो लाग्छ मलाई जहाँसम्म।
ओहो हजुर। अब भाइसँग जाने कि हामीसँग बस्ने?
अलि बस्नुपर्छ।
अझै बस्ने? ए कति माया लाग्यो त यहाँ।
बस्ने मन लागेको छ?
ल बाटोमा खाना खाजा ल। ल राम्रोसँग जानु ल।
ल खाजा पनि बोक्ने।
म आउँछु भोलि पर्सि भेट्न ल।
सम्पूर्ण नमस्कार, जय मानव सेवा। म कृष्ण पौडेल। आज मानव सेवा आश्रमले 34 वर्षपछि हराएको परिवार जोड्न जाँदैछ। आउनुहोस् त के कस्तो हुनेछ तपाईँहरूको बिचमा हामीले त्यो खुसीको माहौल लिएर आएका छौँ। बुवा उहाँ हुनुहुन्छ। बुवा नमस्कार। घर कहाँ बुवाको?
उदयपुर।
उदयपुर। बुवा कति भयो हजुर घरबाट निक्लेको थाहा छ? कति भयो हजुर घरबाट निक्लेको थाहा छ?
छ।
कति भयो?
भयो।
कति वर्षपछि हजुर घरबाट छुटेको कति वर्ष भयो? कति वर्ष भयो नआएको के थाहा छ हजुरलाई?
थाहा छ।
कति भयो?
भयो।
कति?
20-22 वर्ष।
20-22 वर्ष। अनि घर जाने कि नै? घर जाने कि नै?
भोलि पर्सि जानुपर्छ।
भोलि पर्सि जाने? आउनुहोस्, म तपाईँलाई एउटा खुसीको कुरा देखाउँछु। आउनुहोस् त, आउनुहोस् त। यहाँ तपाईँलाई आयो के देखाउँछु ल। भोलि पर्सि जाने होइन? ल हेर्नुहोस्, अब म तपाईँलाई लिएर जान्छु। आज बाजेलाई मैले कहाँ लिएर जान्छु? जाउँ। जमुना मिसले हजुरको लागि के गर्नुभएको जाउँ त, हेर्नुहोस् त्यो माथि। ल कस्तो राम्रो हुन्छ नि, बिस्तारै हिँड्नु है, माथि अफिसमा जाने।
प्रकाश।
प्रकाशलाई जाउँ जाउँ। चप्पल यहाँ खोल्छ। आहा, आज हजुर त चप्पल खोल्छ। आउनु भित्र आउनु, आउनु। को उहाँ?
हजुर।
को उहाँहरू?
ए उता गाउँतिर।
गाउँतिरको? ओहो, यतैतिर यहीँ छ, यहीँ छ बुवा, यता आइस, यता आइस, यता यता आइस।
यो चाहिँ को हो त? यो चाहिँ को हो त? यहाँ आइज।
ल हेर्छु त, तपाईँ घर जाने भोलि पर्सि नै आजै घर जाने भनेर अलि उता गइसक्यो बुवा।
अलि गएर आइज।
अलि अलि
यो गाउँतिरको हो कि दाइ हो त?
हजुर।
यो गाउँतिरको हो कि दाइ हो?
को उहाँ?
ए गाउँ।
गाउँको मान्छे।
त्यस्तै हो त, उहाँसँग जे छ त्यही दिने हो।
तपाईँले उहाँलाई चिन्नुभयो न हजुरको दाजी?
म दाइ हुँ कि होइन?
हुनुहुन्छ।
हो, बडाउको छोरो हो।
हो।
कुन भाइ हो?
हजुर।
कुन भाइ हुँ?
हजुर।
जेठो हो कि माइलो हो?
महिला होइन।
हो, राइट।
बुवा आज कति समयपछि हजुरहरू भेटिनु भयो आज?
म आज यो भाइसँग करिब करिब यो 34 वर्ष भयो जस्तो लाग्छ मलाई जहाँसम्म।
ओहो हजुर।
हामीले खोज्ने काम पनि गऱ्यौँ,
ए गरिस्यो।
कहीँ पत्तो नलागेको।
हजुर
पत्तो नलागेपछि अब कहाँ छ के छ मरो बाँचो हामीलाई केही पनि थाहा नभएको।
हजुर
अनि अहिले जुन हाम्रो जाँतेको चाहिँ वार्ड अध्यक्ष यहाँ भदौमा आउनुभएको रहेछ, उहाँ आउँदाखेरि यहाँ चाहिँ उहाँले फेला पार्नुभएछ यो हजुरहरूको मानव सेवा आश्रममा।
हजुर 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 हजुर।
उसले चिनेपछि अनि हामीलाई खबर गर्यो।
हजुरले भाइ भेट्छु भन्ने केही आशा, केही भरोसा केही थियो कि थिएन बुवा? 34 वर्ष भनेको त धेरै जुग फेरिएको समय हो।
एकदम सर, हामीले चाहिँ करिब करिब अन्तिम थोरै मात्रै आशा राखेका थियौँ।
हजुर।
यो मान्छे अब के भइसक्यो होला, पक्का पनि छैन होला, अर्थात् 10 मनमा एक मन चाहिँ छ कि काहीँ भन्ने पनि लाग्थ्यो।
ए कता कता हुनुहुन्छ कि भन्ने नि लाग्थ्यो।
कतै कतै चाहिँ काहीँ न काहीँ होला कि त्यस्तो चाहिँ उ त भएको छैन होला भन्ने चाहिँ लाग्थ्यो। तर भगवान्ले चाहिँ जुराइदिनु भयो। यसमा भगवान्प्रति पनि र हजुरहरू जुन यो मानव सेवा आश्रमको सरहरूप्रति पनि हामी आदर प्रकट गर्छौँ र खुसी प्रकट गर्छौँ।
हजुर हजुर। कुन चाहिँ भाइ?
म उसको चाहिँ ठुलो बुबाको माइलो छोरा हो, माइलो, यो मेरो काका, माइला काका छोरो जेठो हो।
माइलो छोरा। हजुर हजुर छोरा। अनि उहाँको आफ्नै कोही दाजुभाइहरू, आफ्नो दिदीबहिनीहरू आफ्नै उहाँको?
उसको चाहिँ अब 4 भाइ हुन्, 3 भाइ छन् घरमा।
हजुर हजुर। उहाँलाई थाहा छ यहाँ आउनुहुन्छ भन्ने?
एकदम थाहा छ, उहाँहरूलाई पनि जानकारी हामीले गराएको हो। तर उनीहरू के भने अब आमा बुबा खसिसकेका हुनाले, उसले काज काम नगरे हुनाले भेट गर्नु मिल्दैन हाम्रो संस्कार अनुसार।
सिधा बसेछ सिधा। हजुर। ए कस्तो हुँदो रहेछ बुवा, यत्रो लामो समयपछि हामीले 1-1.5 महिना 2 महिनामा परिवार हराउँदा त कस्तो एउटा हामीलाई एउटा पीडा हुन्छ।
तपाईँको त आफ्नो रगतको नाता, आफ्नै भाइ, यति लामो समय हराएको मान्छे आज भेट्दै गर्दा कस्तो भयो बुवा हजुर?
एकदम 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 म त यो हर्षले खुसीले चाहिँ नि सीमै छैन भनौँ न, त्यति हर्ष लागेको छ। किन हाम्रो खुन हो, हामी एउटै चाहिँ वंश हौँ।
हजुर हजुर।
ऊ चाहिँ माइला काका छोरो, म जेठाको छोरो होइन। दाजुभाइ हराउँदा पीडा त त्यसै पनि पक्का नै थियो।
कति माया लाग्यो त हजुरलाई उहाँको?
मलाई त कति लाग्यो कति त्यो भनेरै सीमा छैन, सीमाले नै डाँडो काटेछ हर्षले।
हेर्नु त कति धेरै माया।
भाइ मलाई त त्यति माया लाग्ने तेरो, तर हामीलाई माया मारिस्, यही कुरामा हामी दुखी छौँ।
हजुर।
माया मार्नु आएर हजुरले।
तर आज ज्यादै खुसी छु भाइ, ठिक छ, भेटियो, भगवान्ले जुराइदिनु भयो। उहाँ सरहरूले पनि अब कहाँबाट चाहिँ फेला पारिदिनु भयो, ल्याइदिनु भयो। उहाँहरू पनि चाहिँ पहिलो भगवान्, त्यहाँपछिको भगवान् उहाँहरू पनि हो।
मानव सेवा आश्रम थियो र हामी थियौँ
मानव सेवा आश्रमका अब त्यो उसले गर्ने त होइन, हजुरहरूले नै गर्ने हो नि त।
सबैजना।
त्यो चाहिँ एउटा चाहिँ संस्था भयो, संस्थामा काम गर्ने चाहिँ जुन कर्मचारी हुनुहुन्छ त्यो टिमलाई मेरो धेरै धेरै चाहिँ धन्यवाद।
हजुर, टिम धन्यवाद। बुवा, अब भाइसँग जाने कि हामीसँग बस्ने?
अलिअलि बस्नुपर्छ।
अझै बस्ने? ए कति माया लाग्यो त यहाँ।
बस्ने मन लागेको छ? अरे बाफरे, अझै पनि यहीँ बस्नु पनि मन लाग्छ।
यहाँ राम्रो छ, यहाँ त छैन र त राम्रो।
सरहरूले मोहनी लाउनु भयो कि के हो?
ला छैन, हामीले त माया गर्ने हो है, माया गर्ने मान्छे आउनुहुन्छ जमुना दिदी
हो, हाम्रो उहाँ नानीले अब चाहिँ नुहाई धुवाई यसो गर्नुपर्छ भन्नुभयो, सिकाउनु भयो।
सबै। हजुर
अब जस्तै दुःख चाहिँ अब लुगाहरू पनि त्यस्तै थिए, अहिले त लुगा पनि राम्रो लगाएको छ। ठिक।
हेर्नुहोस् त, आज हुन त मानव सेवा आश्रमले 13 वर्षको अन्तरालमा झन्डै 5,500 भन्दा बढीको यसरी नै परिवारमा हराएको खुसी, हराएको परिवार मिलन गराउँदै अगाडि बढेको छ। र अहिले पनि आश्रममा रहनुभएका झन्डै 2100 जना आमा बुवाहरू हाम्रो साथमा हुनुहुन्छ। उहाँहरूको पनि यही चाहना छ घर जाने, संस्थाको पनि त्यही चाहना छ सबैलाई घर पुर्याउने। आज साँच्ची नै यो हाम्रो कोही बेला अलिक नजिकको नाताहरूलाई हामीले फोन गरेर आउनुहोस् न तपाईँको मान्छे हुनुहुन्छ भन्दै गर्दा अलिकति अप्ठ्यारो मानिदिने गर्नुहुन्छ। हेर्नुहोस् त, आज उहाँ दाजुभाइ दाईको छोरा अहिले त लिन आउनुभएको छ, अत्यन्तै एउटा माया ममता बोकेर, आफ्नो खुन सम्झेर, आफ्नो परिवार सम्झेर, किनकि परिवारभन्दा ठुलो शान्ति र अनुभूतिको क्षेत्र अर्को कोही छैन। र आज हामीले एउटा प्रयास गरेका हौँ। मानव सेवा आश्रम शाखा कार्यालय भक्तपुरमा उहाँको सेवा भइरहेको थियो र आज हाम्रो टिमले केही समय अगाडि उहाँको भिडियो बनाएर हालेर विभिन्न क्षेत्रहरूमा यहाँबाट हाम्रो जिल्ला संयोजकज्यूले त्यो प्रयास गर्नुभयो र त्यो प्रयासले निरन्तर हुँदै गर्दा आज हामी अत्यन्तै खुसी भएका छौँ। बुवा 34 वर्षपछि परिवारमा फर्किँदै हुनुहुन्छ। बुवालाई बधाई छ, बुवा बधाई छ तपाईँलाई। कम मान्छेको ऊ हुन्छ, हजुर धेरै भाग्यमानी, यति धेरै माया गर्ने मान्छे पाउनु भएको छ अनि घर जानु पनि भएको छ। अब घर पूजापाठ गर्ने, हरे कृष्ण भन्ने, हरे राम भन्ने है, बाहिर एक्लै नहिँड्ने हस्, यति धेरै माया गर्ने परिवार हुनुहुनेछ साथमा।
बुवा शुभयात्रा। अब चाहिँ घरबाट ननिस्किनु ल।
ल घरमा एकदम सुख शान्तिले बस्ने।
ल शुभयात्रा, राम्रोसँग बस्ने। नमस्ते।
दृश्य देख्छु हजुर, म तलको दृश्य नखोजेर तल।
त्यसै गरी सम्पर्क गरेर चाहिँ घरतिर जाने कोसिस गर्नु।
ल जाने अब, ल अवश्य
हामी चाहिँ मेरो मान्छे लिएर गएँ, नानीहरू पनि अब धेरै मान्छे जस्तै एउटा मान्छे।
हजुर।
जाने कि बस्ने रे? जाने आज जानुपर्छ, जाने गाउँमा के कस्तो छ सबै कुरा बुझ्ने है। ल एउटा गीत नगाउने, गीत नगाउने, एउटा गीत गाइदिनु जाने बेला।
के गीत गाउनु?
ल साथीहरूलाई बाई गरिदिनु ल,
ल
सबैजना टाइममा घर जाए।
ल
ल यसरी नै सबैजना घर जाने टाइममा नै। ल
ल
ल ल बा, खै हाम्रो गाडी वा। ल
बाबा ल बाटोमा खाना खाजा ल। ल राम्रोसँग जानु ल,
ल खाजा पनि बोक्ने,
ल
म आउँछु भोलि पर्सि भेट्न ल।
हुन्छ
ल
ल
हामीलाई भेट्न आउने कि नै? हामीलाई भेट्न आउने कि नै?
आउने।
आउने, ल आउनु
आउने। ल यत्रो चाहिँ को हालतमा को मान्छे
ल हुन्छ।
बुवा।
यो हालतमा ल्याइदिँदाखेरि खुसी लागेको छ।
ल।
मलाई बुवा हजुर ल धन्यवाद बुवा।
ल एकदमै ख्याल गर्नु होला।
नानीहरूलाई पनि मेरो धेरै धेरै चाहिँ धन्यवाद। यो चाहिँ मेरो भाइलाई भेटाएर यो मानव सेवा ल्याएर चाहिँ बडो चाहिँ राम्रो गरिराखिदिनु भएको रहेछ, माया दिनु धेरै दिनुभएको रहेछ।
हस्, धन्यवाद हजुर, धन्यवाद।
ल जे भए पनि।
हस्, धन्यवाद हजुर, हस्। हस्, बाई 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 बाई, जाउँ।